सर्वप्रथम त यस श्री भालेपोखरी आधारभूत विद्यालयको प्राङ्गणमा यो कुसुम सामुदायिक सेवा समिति तथा यहाँको सदस्य, त्यो समितिको सदस्य तथा संस्थापक अध्यक्ष लगायत सम्पूर्णमा यस श्री भालेपोखरी आधारभूत विद्यालयको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन तथा धन्यवाद टक्र्याउन चाहन्छु। हाम्रो समाजसेवी, समाजको सेवा गर्ने मान्छेलाई जो कोहीले पनि केही समय अलिकति बुझ्न समय लाग्छ। सेवा के हो? सेवा नै धर्म हो। तन मन र वचनले हामीले मनन गर्नुपर्छ। यस्तो समाज सेवा गर्नका लागि खातिर नेपाल समाजसेवी तथा नेपाल सक्रिय तथा सृजनशील युवा समूह केन्द्रीय अध्यक्ष समेत रहनुभएका हाम्रा आदरणीय भाइ रोशन खड्का जो हाम्रो अगाडि आउनु भएको छ। आजको कार्यक्रम विशेष गरी हामीले यस श्री भालेपोखरी आधारभूत विद्यालयको प्राङ्गणमा यस विद्यालयले सहकार्य गरेर यो कुसुम सामुदायिक सेवा समितिको आयोजनामा तीज विशेष कार्यक्रम हामीले यहाँहरूलाई औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा यहाँहरूलाई हामीले आमन्त्रण गरेको छौँ। यो सेवा समितिले आमन्त्रण गरेको सम्झनुहोस् र हामीले यस
भालेपोखरी विद्यालयमा यस प्राङ्गणमा चाहिँ नि यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण अतिथिगण, आमा बुबा, दाजुभाइ सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र अब हामी मौसमको कारणले पनि अलि औपचारिक कार्यक्रमतर्फ लागि नै हालौँ है। अब आसन ग्रहणको क्रममा जाँदाखेरि प्रथमतः यस कार्यक्रमका सभापति श्री कुसुम सामुदायिक सेवा समितिका संस्थापक अध्यक्ष एवं वरिष्ठ समाजसेवी श्री कुसुम खड्काज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो प्रमुख अतिथिको रूपमा आज यस गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, हाम्रा यस वडाका अभिभावक आदरणीय छत्रबहादुर बस्नेतज्यूलाई पनि यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिगणहरूलाई खाता र ब्याचले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथिको तर्फ जाउँ। गोकुलगङ्गा गाउँपालिका कार्यपालिका सदस्य तथा 1 नम्बर वडा चुचुरे वडा सदस्य दीर्घमाया खत्रीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीसँगै गोकर्णेश्वर नगरपालिकाबाट पाल्नुभएका वरिष्ठ समाजसेवी, गोकर्णेश्वर नगरपालिका खेलकुद विकास समितिका सदस्य पनि हुनुहुन्छ र एक कुशल व्यक्तित्व पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व रति लामाज्यूलाई यस कार्यक्रमको विशेष अतिथिका लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि खाता मालाले सम्मान गरिदिनु हुन। र श्री भालेपोखरी आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू आदरणीय श्री सोनाम शेर्पाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र हामीमाझ श्री भालेपोखरी आधारभूत विद्यालयका प्रधान अध्यापक श्री रामजी खड्काज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म अतिथितर्फ लाग्दछु। गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री टोपबहादुर खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यसै गरी गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 1 का वडा सदस्यज्यू श्री विमला खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस गर्जङ बचत तथा सहकारी कोषका अध्यक्ष श्री खगेन्द्र बहादुर खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र श्री जट्टेश्वरी माविका प्रधानाध्यापक श्री चन्द्रप्रसाद घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र चिप्लेनी संरक्षण वन व्यवस्थापन समितिका अध्यक्षज्यू श्री शङ्करबहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र हामी यस गोकुलगङ्गा गाउँपालिकामा एउटा युवाको नेतृत्व गरिरहनुभएका गोकुलगङ्गा युवा सञ्जालका अध्यक्ष श्री अनुज खड्कालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र पाथीभारा माविका आबिका प्रधानाध्यापक माधव कुमार घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षाप्रेमी तथा बुद्धिजीवी श्री ओमबहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र शिक्षाप्रेमी तथा बुद्धिजीवी आदरणीय श्री नवराज खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आमन्त्रण गर्न चाहन्छु। र हामी सबैजनाको अभिभावक शिक्षाप्रेमी जट्टेश्वरी माविका पूर्व प्रधानाध्यापक श्री आदरणीय श्री मोहन कुमार खड्काज्यूलाई पनि यस कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी सबैजनालाई रक्षा गर्नुहुने शिवालय प्रहरी चौकीका इन्चार्जज्यूलाई पनि यस कार्यक्रमको अतिथि ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय यादव सरलाई प्लिज अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामीले राष्ट्रिय गान गाइसक्यौँ। अब हामी यस कुसुम सामुदायिक सेवा समितिद्वारा आयोजित कार्यक्रममा उपस्थित यस कार्यक्रमका आसीन सभापतिज्यू, गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 1 चुचुरेका श्रद्धेय वडाध्यक्ष श्री छत्रबहादुर बस्नेतज्यू, प्रमुख अतिथिज्यू, त्यस्तै गरी हाम्रो समाजसेवी पहिलोचोटि हाम्रो यस रामेछापको उत्तरी खण्डमा रहेको अत्यन्त विकटमा रहेको गोकुलगंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेको भालेपोखरी आविको प्राङ्गणमा पहिलोचोटि पाइला टेक्नुहुने आदरणीय रति लामा, जो गोकर्णेश्वर नगरपालिकाको खेलकुद विकास समितिको सदस्य, उसु खेलका आदरणीय कोच, विशेष अतिथिज्यू, त्यस्तै गरी जटेश्वरी माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापक श्री चन्द्रप्रसाद घिमिरेज्यू, यस श्री भालेपोखरी आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष श्री सोनाम शेर्पाज्यू।
विकास र समृद्धिको मूल आधार शिक्षा, विकास र समृद्धिको मूल आधार शिक्षा, शिक्षा बिना पुरा हुन्नन् मानवका इच्छा, शिक्षा बिना पुरा हुन्नन् मानवका इच्छा। त्यसैले त वृद्धि गरौँ लगानी शिक्षामा, त्यसैले त वृद्धि गरौँ लगानी शिक्षामा, अवसरका ढोका खोलौँ शिक्षण पेसामा, अवसरका ढोका खोलौँ शिक्षण पेसामा। लक्ष्य यसको उत्पादन दक्ष जनशक्तिको, लक्ष्य यसको उत्पादन दक्ष जनशक्तिको, परिवर्तन गराउने सोच प्रत्येक व्यक्तिको, परिवर्तन गराउने सोच प्रत्येक व्यक्तिको। त्यसैले त वृद्धि गरौँ लगानी शिक्षामा, त्यसैले त वृद्धि गरौँ लगानी शिक्षामा, अवसरका ढोका खोलौँ शिक्षण पेसामा, अवसरका ढोका खोलौँ शिक्षण पेसामा। शिक्षा नै हो देश विकासको पहिलो पूर्वाधार, शिक्षा नै हो देश विकासको पहिलो पूर्वाधार, गुणस्तर जीवन जिउने यसको अन्तिम सार, गुणस्तर जीवन जिउने यसको अन्तिम सार। त्यसैले त वृद्धि गरौँ लगानी शिक्षामा, त्यसैले त वृद्धि गरौँ लगानी शिक्षामा, अवसरका ढोका खोलौँ शिक्षण पेसामा, अवसरका ढोका खोलौँ शिक्षण पेसामा।
यत्तिको चाहिँ नि माया गरिदिनु हुन्न कि जस्तो लागेको थियो र मलाई धेरै माया गरिदिनु भयो र कतिपय अब मेरो देउरानीहरू, सासूहरू, नन्दहरू, छोरी भतिजीहरू उपस्थित हुनुभएको छ। हामी आफ्नै नातागोता हौँ र मैले अहिले यस विद्यालयमा चाहिँ उपस्थित हुन पाउँदाखेरि धेरै खुसी लागेको छ मलाई। र अब हुँदै हुँदै धेरै अगाडि मैले एउटा कुसुम सामुदायिक हस्पिटल दर्ता गरेको थिएँ र त्यो दर्तालाई मेरो आफ्नै पारिवारिक, अब मेरो पारिवारिक कामहरू सबै सकिँदै गए, बाबु नानीहरू पनि ठुलो हुँदै गए र अब मैले सामाजिक काममा मुख्य प्राथमिकता दिँदै अब हातेमालो गर्दै अब तपाईँ हामी सबैजना अगाडि बढौँ भन्ने मलाई लागेको छ र सबैजना उपस्थित भइदिनु भएकोमा म धेरै खुसी छु। र आजको कार्यक्रम मलाई यस्तो हुन्छ जस्तो लागेको थिएन र मलाई एकदम खुसी लागेको छ। र अब यसमा चाहिँ तिजको कार्यक्रम पनि राखेको छु र अब सबैजना चाहिँ आज चाहिँ अब चेलीबेटीको अब नाच्ने कार्यक्रम हो र नाच्ने कार्यक्रममा अब कतिपय देउरानी जेठानी अब सासूहरू नि भइसिन्छ होला है, अनि भतिजीहरू छोरीहरू नि भइसिन्छ होला। एकचोटि नाचगानको कार्यक्रम गर्न अनुरोध गर्छु र यस्ता कार्यक्रम फेरि हामीले गर्दै जानुपर्छ। र मेरो हस्पिटललाई पनि अब म धेरै नै फोकस गर्दै चाहिँ नि गर्छु भन्दै म यत्तिकैमा अब समाप्त गर्नेछु।
अनि विशेष गरी हामी यो भाषण भूषण भन्दा पनि आजको नृत्य रासन खाएर नृत्य गर्ने कार्यक्रम रहेको छ। यहाँहरूले सबैले भरपुर मनोरञ्जन लिनुहुनेछ। हामी गीत बजाइदिन्छौँ। यहाँहरू आमा दिदीबहिनी चेलीबेटीहरू सम्पूर्ण छम्म छम्म नाच्नुहोस् भन्दै 2082 सालको आउँदै गरेको पर्सि 2082 साल भाद्र 10 गते मङ्गलबारको दिन पर्ने हरितालिका तिजको यहाँहरू सम्पूर्णलाई विशेष गरी आजको यो कुसुम सामुदायिक सेवा समितिका फाउन्डर लगायत सम्पूर्ण उपस्थित आमा बुबा दिदीभाइ दिदी दाजु बहिनी विद्यार्थी लगायत मेरो त फेरि सबै स्टाफहरू महिला स्टाफहरू पनि हुनुहुन्छ। त्यस दिन चाहिँ मैले मात्रै सञ्चालन गर्नुपर्ने पनि हुन्छ यहाँ स्कुल। उहाँहरूलाई बिदा छ, सरकारले बिदा दिएको छ। यहाँहरू सम्पूर्णलाई 2082 को हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना पनि मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट यहाँहरूलाई अभिवादन गर्दै यहाँहरूले यो समय यो हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर आउनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरू समक्ष म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
विकास र समृद्धिको मूल आधार शिक्षा, विकास र समृद्धिको मूल आधार शिक्षा, शिक्षा बिना पुरा हुन्नन् मानवका इच्छा, शिक्षा बिना पुरा हुन्नन् मानवका इच्छा। त्यसैले त वृद्धि गरौँ लगानी शिक्षामा, त्यसैले त वृद्धि गरौँ लगानी शिक्षामा, अवसरका ढोका खोलौँ शिक्षण पेसामा, अवसरका ढोका खोलौँ शिक्षण पेसामा। लक्ष्य यसको उत्पादन दक्ष जनशक्तिको, लक्ष्य यसको।